नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व उपप्रधानमन्त्री रायमाझी र पूर्व गृहमन्त्री खाँडसहित 15 जना दोषी ठहर, राज्यविरुद्धको कसुर भएको अदालतको टिप्पणी। संघीय संसदको दुवै सदनबाट आगामी आर्थिक वर्षको विनियोजन विधेयक पारित। अर्थतन्त्रको मूल समस्या पन्छ्याएर आगामी आर्थिक वर्षको मौद्रिक नीति पनि सार्वजनिक। संविधान संशोधन बहस पत्र कार्यदलबाट बाहिरिए चार दल, सरकारको अवधारणा प्रष्ट नभएको आरोप। पश्चिमी एसियामा पुनः तनाव बढ्यो। हर्मुज जलमार्गमा ट्याङ्करमाथि इरानले आक्रमण गरेपछि अमेरिका पनि प्रत्याक्रमणमा। र अर्जेन्टिना विश्वकप फुटबलमा उत्कृष्ट पुनरागमन गर्दै क्वार्टर फाइनलमा प्रवेश। कोलम्बियालाई पेनाल्टीमा पराजित गर्दै स्विजरल्यान्ड पनि अन्तिम आठमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र तारा। समाचार अब विस्तारमा।
नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजान रचिएको अपराध अभियोगमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड र पूर्व गृह सचिव टेकनारायण पाण्डेसहित 15 जना दोषी ठहर भएका छन्। मुद्दा दायर भएको 3 वर्षपछि जिल्ला अदालतका न्यायाधीश तेजबहादुर खड्काको इजलासले हिजो उनीहरूलाई दोषी ठहर गरेको हो। कसुर र भूमिकाका आधारमा उनीहरू विरुद्ध कृत्य, ठगी, संगठित अपराध र राज्य विरुद्धको अपराधमा दोषी ठहर गरिएको अदालतको आदेशमा उल्लेख छ। अदालतले रायमाझी, खाँड र पाण्डेसहित गिरोहका केशव दुलाल, सानु भण्डारी, सागर राई, सन्देश शर्मा, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, गोविन्द चौधरी, कंग्रेसका पूर्व सांसद आङटावा शेर्पा, हज कमिटिका तत्कालीन अध्यक्ष शमशेर मिया, तत्कालीन गृहमन्त्री खाँडका स्वकीय सचिव नरेन्द्र केसी, बिचौलिया हरिभक्त महर्जन, निरञ्जन कुमार खरेल र बेचन झालाई दोषी ठहर गरेको हो। अदालतले यो प्रकरणलाई राज्य विरुद्धको कसुर भन्दै नेपाली नागरिकको स्वाभिमानमा नै प्रत्यक्ष आँच पुग्ने गरी नेपालको अन्तर्राष्ट्रिय छविमा खलल पुर्याएको टिप्पणी गरेको छ। मुद्दाका प्रतिवादी सन्दीप रायमाझीसहित 7 जनाले सफाई पाएका छन्। प्रतिवादीहरू सन्दीपसहित रामशरण केसी, टङ्क कुमार गुरुङ, प्रतीक थापा, लक्ष्मी महर्जन, केशव तुलाधार र आशिष बुढाथोकी विरुद्ध कसुर पुष्टि नभएको भन्दै अदालतले उनीहरूलाई सफाई दिएको हो। प्रतिवादी भए पनि फरार रहेकाको हकमा पक्राउ परेका बखत कानून बमोजिम हुने गरी भन्दै मुद्दालाई मुल्तबीमा राखिएको जिल्ला अदालतको संक्षिप्त आदेशमा उल्लेख छ। मुल्तबीमा राखिएका फरार 8 प्रतिवादीमा अशोक पोखरेल, धीरेन राई, दिपा हुमागाई, नीरज राई, राजेश अर्याल, मोहनराज राई, विनिता साबदेन लिम्बू र सुनिल बुढाथोकी छन्। दोषी ठहर भएका विरुद्ध सजाय निर्धारणका लागि 29 असारमा पेशी तोकिएको छ। दोषी ठहर व्यक्तिले संगठित रूपमा ठगी गरी सो कसुरबाट राज्य विरुद्धको अपराध गरेको अदालतको संक्षिप्त आदेश खण्डमा उल्लेख छ। आदेश अनुसार कृत्य कसुरमा शरणार्थी नेता रिजालसहित गिरोहका दुलाल र सानु भण्डारी दोषी ठहर भएका छन्। प्रतिवादीहरू केशव दुलाल, सानु भण्डारी, सागर राई, सन्देश शर्मा, इन्द्रजित राई, गोविन्द चौधरी, आङटावा शेर्पा, टेकनारायण पाण्डे र टोपबहादुर रायमाझी ठगी र संगठित अपराधमा दोषी ठहर भएका हुन्। संगठित ठगीमा मतियारका रूपमा पूर्व गृहमन्त्री खाँडलाई दोषी ठहर गरिएको छ। गिरोहको अनुचित प्रभावमा परी काम गरेकामा उनलाई यो कसुरमा मतियार बनाएर दोषी ठहर गरिएको हो। रकम नदेखाएको देखिए पनि गिरोहको मतियार बनेकामा संगठित ठगीमै टेकनाथ रिजाल, नरेन्द्र केसी, शमशेर मिया, हरिभक्त महर्जन, निरञ्जन कुमार खरेल र बेचन झा दोषी ठहर भएका छन्। त्यसैगरी राज्य विरुद्ध र एकीकृत अपराधतर्फ दुलाल भण्डारी, सागर राई, सन्देश शर्मा, इन्द्रजित राई, चौधरी शेर्पा, पाण्डे र रायमाझीलाई अदालतले संगठित रूपमा ठगी गरी राज्य विरुद्धको कसुर र एकीकृत अपराध गरेकोमा दोषी भनेको छ। राज्य विरुद्ध र एकीकृत कसुरतर्फ मतियारका रूपमा पूर्व मन्त्री खाँड, शरणार्थी नेता रिजालसहित नरेन्द्र केसी, शमशेर मिया, हरिभक्त महर्जन, निरञ्जन कुमार खरेल दोषी ठहर भएका छन्। यो सँगै राज्य संरचना र उच्च पदस्थ सरकारी पदाधिकारी तथा कर्मचारीलाई हातमा लिएर मुलुक विरुद्ध गरेको जघन्य अपराध अभियोगमा संलग्नहरू सजायको भागीदार भएका हुन्।
संघीय संसदको दुवै सदनबाट आगामी आर्थिक वर्षको विनियोजन विधेयक पारित भएको छ। प्रतिनिधि सभाको सन्देशसहित प्राप्त विनियोजन विधेयक माथिल्लो सदन राष्ट्रिय सभाबाट हिजो पारित भएको हो। राष्ट्रिय सभा बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले निर्णयार्थ पेश गरेको प्रस्ताव बहुमतले पारित भएको हो। यसअघि प्रतिनिधि सभाको बैठकबाट विनियोजन विधेयक पारित भइसकेको छ। यसैबीच अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेटसँग सम्बन्धित आर्थिक विधेयक र राष्ट्रिय ऋण उठाउने विधेयक सम्बन्धी विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव राष्ट्रिय सभामा पेश गरेका छन्। ती विधेयक समेत पारित भएपछि नयाँ आर्थिक वर्षको बजेट कार्यान्वयनमा लैजान सरकारलाई बाटो खुल्नेछ। यसैबीच नेपाल राष्ट्र बैंकले मौद्रिक स्थायित्व र बैंकिङ सुधारमा केन्द्रित रहेर नयाँ मौद्रिक नीति ल्याएको छ। गभर्नर डाक्टर विश्वनाथ पौडेलले समग्र मौद्रिक स्थायित्व कायम गर्ने मूल उद्देश्यका साथ सो नीति सार्वजनिक गरेका हुन्। नीतिले विशेष गरी बैंक तथा वित्तीय संस्थाहरूमा संस्थागत सुधार गर्दै पुँजी परिचालनको लागत घटाउने र त्यसबाट हुने बचतलाई सहज रूपमा ऋणीसम्म पुर्याउने लक्ष्य राखेको छ। त्यसबारे गभर्नर पौडेलले भने,
यस वर्षको मौद्रिक नीति मुद्रास्फीति 5.5% को लक्ष्यभित्र राख्ने तथा समग्र मौद्रिक स्थायित्व कायम गर्ने उद्देश्यसहित जारी गरिएको छ। यस उद्देश्य प्राप्ति गर्न बैंक तथा वित्तीय संस्थाहरूमा संस्थागत सुधारहरू गर्दै उनीहरूको पुँजी परिचालनको खर्च कम गर्ने र यसबाट हुने बचत ऋण लिन चाहने व्यक्तिहरूमा सहज रूपमा हस्तान्तरण हुने प्रक्रियाहरू प्रस्ताव गरिएको छ।
मौद्रिक नीतिमा बैंकहरूको व्यवसायको आकार र प्रकृति अनुसार पुनर्वर्गीकरण गरी विशिष्टीकृत बैंकिङ सेवा उपलब्ध गराउने लगायत योजना समेटिएको छ। गभर्नर पौडेलले शाखा स्थापना र विस्तारका लागि लचकता अपनाइएको बताए।
बैंक तथा वित्तीय संस्थाहरूको पुनर्वर्गीकरण गरी व्यवसायको आकार र प्रकृति अनुसारको विशिष्टीकृत सेवा सहितको बैंकिङको अवधारणामा अघि बढ्ने, शाखाहरू खोल्ने वा बन्द गर्ने प्रक्रियामा लचकता दिने, वित्तीय सेवामा डिजिटलाइजेसनमा जान प्रोत्साहन दिने जस्ता बैंक तथा वित्तीय संस्थाहरूको खर्च कटौतीका माध्यमहरू अगाडि सारिएको छ।
गभर्नर पौडेलका अनुसार नयाँ मौद्रिक नीतिले ऋण व्यवस्थापनका क्षेत्रमा पनि यसपटक केही परिवर्तन प्रस्ताव गरिएका छन्। कालो सूचीमा पर्नेहरूको संख्या न्यूनीकरण गर्ने र रुग्ण उद्योगमा रहेका निष्क्रिय कर्जाको प्रभावकारी व्यवस्थापन गर्ने रणनीति लिएको पौडेलको भनाइ छ।
संस्थागत ऋणीहरूको व्यक्तिगत जमानी लिने व्यवस्थामा कडाई गरी असीमित दायित्व सिर्जना हुने अभ्यास हटाइने, कालो सूचीमा सकेसम्म कम व्यक्तिहरू रहने, रुग्ण उद्योगमा रहेका निष्क्रिय कर्जाको व्यवस्थापन गर्ने एवं दबावमा रहेका कर्जाको पुनरुत्थान गर्ने जस्ता नयाँ उपकरणहरू प्रस्ताव गरिएको छ। निक्षेपकर्ताहरूको हक हितका लागि निक्षेप लिने संस्थामा सुधार गर्ने तथा आर्थिक अवस्थाले ब्याजदर अझ घटाउन सक्ने अवस्थामा समेत ब्याजदर तल जान नदिई बढी तरलता यस बैंकले आफ्नो खर्चमा ब्याज दिएर राख्ने नीति लिइएको छ। यसबाट मुलुकमा निक्षेपकर्तादेखि विपन्न वर्ग, उद्योगपतिहरूसम्म सबैले उचित ब्याजदरमा सुरक्षित रूपमा बचत गर्न, सहज रूपमा न्यायोचित मात्रा र शर्तमा ऋण पाउन र क्षमता अनुसारको उद्यम गर्न सकुन् भन्नेमा यो मौद्रिक नीतिले जोड दिएको छ।
गभर्नर पौडेलले मौद्रिक नीतिबाट वित्तीय प्रणालीलाई थप सुदृढ र लगानी मैत्री बनाउने अपेक्षा गरिएको दावी गरेका छन्।
संविधान संशोधनका लागि बहसपत्र तयार गर्न सरकारले बनाएको कार्यदलबाट चार दल बाहिरिएका छन्। कार्यदलको क्षेत्राधिकारमाथि प्रश्न उठाउँदै नेकपा, लोसपा, जसपा र राष्ट्रिय जनमोर्चाका प्रतिनिधि कार्यदलबाट अलग भएका हुन्। एमालेबाट तोकिएका प्रतिनिधि सुरुदेखि नै कार्यदलको बैठकमा उपस्थित छैनन्। कंग्रेसले प्रतिनिधि नै पठाएको थिएन। प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा रहेको कार्यदलमा नेकपाका देव गुरुङ, लोसपाका लक्ष्मणलाल कर्ण, जसपाका सुरेन्द्र झा र जनमोर्चाका मनोज भट्ट सदस्य थिए। उनीहरूले कार्यदलबाट बाहिरिने क्रममा सोमबार संयोजक असीम शाहलाई 6 बुँदे असहमति पत्र बुझाएका छन्। संविधान संशोधनको विषयमा प्रवेश गर्ने नै हो भने पहिले बहस पत्रको प्रक्रिया खारेज गर्नुपर्छ। दोस्रो, संविधानको प्रस्तावना र आधारभूत मूल्य मान्यताका धारा तथा उपधारा नचलाउने प्रतिबद्धता प्रष्ट गरिनुपर्छ। चार दलको असहमति पत्रमा भनिएको छ, कुन कुन विषय के कति कारणले संशोधन गर्नुपर्ने हो त्यसबारे संघीय संसदमा प्रतिनिधित्व रहेका दलका नेताहरूको सर्वदलीय बैठक गरी सरकारले राष्ट्रिय सहमतिका लागि पहल गरिदिनुपर्छ। कार्यदलमा रहेका नेकपाका नेता देव गुरुङले बहसपत्र तयार गर्न गठन भएको कार्यदल संविधान संशोधनको मस्यौदा नै बनाउने शैलीमा प्रस्तुत भएपछि आफूहरूले असहमति राखेको बताए। संविधान सभाबाट निर्माण भएको संविधान संशोधन गर्ने हो भने सबैको सहमतिमा अघि बढ्नुपर्छ उनले भने। लोसपाबाट सुरुदेखि नै संविधान संशोधन बहसपत्र तयार पार्ने कार्यदलमा सहभागी हुँदै आएका पूर्व सांसद लक्ष्मणलाल कर्णले संविधान संशोधनको बहसपत्र तयार गर्नेभन्दा प्रतिवेदन तयार गर्नतिर कार्यदल अग्रसर भएकाले आफूहरू पछि हटेको बताए।
कर्णका अनुसार सुरुमै संविधान संशोधन गर्ने कि बहसपत्र तयार गर्ने भन्नेमा स्पष्ट हुनुपर्छ भन्ने सवाल राख्दा संयोजक शाहले बहसपत्र तयार पार्ने बताएका थिए। तर अन्तिममा आएर प्रतिवेदन बहुमत अल्पमतको निर्णयमा तयार पार्न लागेपछि आफूहरू साक्षी बस्न नचाहेको उनको भनाइ छ। सरकारले कार्यदललाई दिएको जिम्मेवारी बहसपत्र तयार गर्ने हो, यहीभित्र रहने हो भने साझा धारणा र बुँदा तय गरिनुपर्छ। उनले भने, संविधानको प्रस्तावना, समावेशिता र संहिता नै परिवर्तनसम्मका विषय परिवर्तन गर्ने सवालमा सहमति र असहमति गर्नतिर लाग्ने हो भने हामी साक्षी बस्न सक्दैनौँ। अहिले संविधानको प्रस्तावना चलाउँदा संविधान नै समाप्त हुने कर्णको तर्क छ। एमालेबाट कार्यदलका लागि तोकिएका भीष्म अधिकारीले आफू सुरुदेखि नै कार्यदलको प्रक्रियामा असहमत रहेको र कुनै पनि बैठकमा सहभागी नभएको बताए। उनले संविधान संशोधनको प्रक्रिया संविधानमै लेखिएको र यसका लागि वैधानिक थलो संसद रहेको उनको भनाइ छ। हाम्रो पहिलेदेखि नै त्यही अडान हो, अहिले पनि त्यही नै छ, उनले भने। कार्यदलका संयोजक शाहले भने विपक्षी राजनीतिक दलका प्रतिनिधिहरूले गैर जिम्मेवार बन्दै कार्यदल छाडेको टिप्पणी गरेका छन्। देश विदेश र विभिन्न क्षेत्रका विज्ञ तथा सरकारवालाबाट आएका सुझाव बहसपत्रमा समावेश भए सरकारको लोकप्रियता बढ्ने डरका कारण उनीहरूले कार्यदल छाडेको उनको भनाइ छ। कार्यदलमा 83 दिनसम्म सहभागी भएपछि अचानक चार दलले कार्यदलको बैठकमा सहभागी हुन नसक्ने जानकारी गराएको शाहले बताए। यसअघिसम्म बहसपत्र तयार पार्ने विषयलाई लिएर कुनै विरोध गर्नुभएको थिएन। यस विषयमा चर्चा समेत भएको थिएन। प्रतिवेदन तयार पार्ने अन्तिम समयमा आएर विरोध गर्नुको पछाडि कार्यदललाई असफल बनाउने रणनीति रहेको देखिन्छ, उनले भने। कार्यदलका संयोजक शाहले दलहरूले अन्तिममा आएर गैर जिम्मेवारीपूर्वक कार्यदल छाडे पनि निर्धारित समयभित्रै बहस तयार गरी मन्त्री परिषदमा पेश गर्ने तयारी भइरहेको बताए। कार्यदलले अनलाइन मार्फत समेत देश तथा विदेशमा रहेका 44,700 नागरिकको सुझाव लिएको छ। कार्यदलले संविधान सभाका विभिन्न समितिका प्रतिवेदनको समेत अध्ययन गरेको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
भारतले सेफगार्ड ड्युटी लगाएपछि नेपालबाट भारततर्फको फलाम तथा स्टील निर्यात 68% भन्दा बढीले घटेको छ। यसले निर्यात आम्दानी, रोजगारी र सरकारी राजस्वमा नकारात्मक असर पारेको छ भने आगामी दिनमा थप प्रतिबन्धको जोखिम बढेको छ। उद्योगीहरूले नेपालका उत्पादनमा महसुल लगाउनु अन्यायपूर्ण भएको भन्दै सरकारलाई भारतसँग वार्ता गर्न आग्रह गरेको प्रसंगसहित कान्तिपुर कर्मी कृष्णा प्रसाईले तयार पारेको सामग्री कान्तिपुर सविस्तारमा। भारतले सेफगार्ड ड्युटी संरक्षणात्मक भन्सार महसुल लगाएपछि भारततर्फ नेपालको फलाम तथा स्टील निर्यातमा गिरावट आएको छ। भारतले सेफगार्ड ड्युटी संरक्षणात्मक भन्सार महसुल लगाएपछि भारततर्फ नेपालको फलाम तथा स्टील निर्यातमा गिरावट आएको छ। यसले निर्यात आमदानीमा कमी, सम्भावित रोजगारी कटौती र नयाँ दिल्लीले थप आयात प्रतिबन्धको संकेत दिइरहेका बेला आगामी दिनमा अझ ठूलो धक्का लाग्न सक्ने चिन्ता बढाएको छ। गत आर्थिक वर्षको पहिलो 11 महिनामा नेपालले भारततर्फ 15 अर्ब 42 करोड रुपैयाँको फलाम तथा स्टील निर्यात गरेको थियो। चालु आर्थिक वर्षको सोही अवधिमा निर्यात 68.67% घटेर 4 अर्ब 83 करोड रुपैयाँमा सीमित भएको छ। भारतको नयाँ व्यापार नीतिका कारण नेपालले एक वर्ष भन्दा कम अवधिमै 10 अर्ब 59 करोड रुपैयाँ निर्यात गुमाएको छ। यो तीव्र गिरावटले सरकारी राजस्व घट्ने र यस क्षेत्रको रोजगारी गुम्ने चिन्ता पनि थपिदिएको छ। भारतले विशेष गरी चिनिया कच्चा पदार्थ प्रयोग गरी उत्पादन गरिएका स्टील आयातमा अंकुश लगाउन थप कदम चाल्ने तयारी गरिरहेकाले नेपालको फलाम तथा स्टील निर्यातले अर्को धक्का बेहोर्नु पर्ने हुन सक्ने जोखिम अझै टरी नसकेको उद्योग सम्बद्ध जानकार बताउँछन्। गत डिसेम्बरमा भारतले सस्तो आयात रोक्न तोकिएका स्टील उत्पादनमा 11 देखि 12% सम्मको 3 वर्ष सेफगार्ड ड्युटी लगाएको थियो। यो कर पहिलो वर्ष 12, दोस्रो वर्ष 11.5 र तेस्रो वर्ष 11% रहनेछ। यो व्यवस्था चीन, भियतनाम र नेपालबाट हुने आयातमा लागू गरिएको छ। स्टेनलेस स्टील सहितका विशेष प्रकारका स्टील उत्पादनलाई भने यसमा छुट दिएको छ। रोइटर्सका अनुसार संघीय वाणिज्य मन्त्रालय अन्तर्गतको डाइरेक्टोरेट जनरल अफ ट्रेड रेमिडिजले आफ्नो अन्तिम निष्कर्षमा सिफारिस गरेपछि विश्वकै दोस्रो ठूलो कच्चा स्टील उत्पादक भारतले यो 3 वर्षीय सेफगार्ड ड्युटी स्वीकृत गरेको हो। डिसेम्बरमा सेफगार्ड ड्युटी लागू गर्नु अघि भारतले अप्रेलमा 200 दिनका लागि 12% अस्थायी महसुल लगाएको थियो। नेपाली उद्योगी नेपाल अझै पनि उच्च आर्थिक र वातावरणीय जोखिममा रहेको अल्प विकसित मुलुक एलडीसी भएकाले यहाँका उत्पादनमा सेफगार्ड ड्युटी लगाउनु न्यायसंगत नभएको तर्क गर्छन्।
छन्। यो महसुलले उत्पादन र निर्यातमा ठूलो अवरोध पुर्याएको उनीहरूको भनाइ छ। नेपालको स्टील निर्यातमा परम्परागत रूपमा जस्ता पाताको हिस्सा बढी रहँदै आएको छ र यसको मुख्य बजार भारत नै हो। युएनडीपीको Assessment of Brick, Cement and Steel Sector in Nepal शीर्षकको प्रतिवेदन अनुसार नेपालमा फलाम र स्टीलको वार्षिक माग करिब 12 लाख टन छ र स्वदेशी उद्योगहरू हाल त्यो माग पूरा गर्न सक्षम छन्। उद्योग विज्ञहरूका अनुसार फलाम र स्टीलको माग वार्षिक रूपमा करिब 20%ले बढिरहेको छ। डन्डीको मात्रै वार्षिक माग करिब 5 लाख टन छ, जसमा स्वदेशी उत्पादकहरूले झण्डै 80% माग धानिरहेका छन्। नेपालमा 54वटा थर्मोमेकानिकल ट्रिटेड TMT बार उत्पादन गर्ने प्लान्ट सहित करिब 83वटा फलाम तथा स्टील उद्योग दर्ता भएका छन्। नेपालले गत आर्थिक वर्ष 16 अर्ब 35 करोड रुपैयाँ बराबरको 1,45,932 टन फलाम तथा स्टील र तिनका उत्पादनहरू भारततर्फ निर्यात गरेको भन्सार विभागको तथ्याङ्कले देखाउँछ। उद्योगीहरूका अनुसार निर्यात हुनेमा मुख्यतया 600 मिलिमिटर भन्दा बढी चौडाइ र 1 मिलिमिटरदेखि 3 मिलिमिटरसम्म मोटाइ भएका फ्ल्याट रोल्ड फलाम र नन एलोई स्टील उत्पादन गर्छन्। ती cold reduced steel coil, automobile panel, विद्युतीय उपकरण, फर्निचर र सामान्य निर्माणमा प्रयोग हुन्छन्। यसबाहेक नेपालले आल्मुनियम जस्ताको मिश्रण कोटिङ भएका रोल्ड फलाम र स्टीलका उत्पादन, प्लास्टिक कोटेड फलाम र स्टीलका पाता र स्टेनलेस स्टीलका भाँडाकुँडा तथा भान्साका सामान पनि निर्यात गर्छ। रोइटर्सले हालै जनाएअनुसार भारतले विशेष गरी चीनबाट आउने ढुवानी रोक्न थप कदम आवश्यक छ कि छैन भन्ने निर्णय गर्नु अघि अगस्तमा स्टील आयातको समीक्षा गर्नेछ। भारत सरकारले एन्टी डम्पिङ कर लगाउने वा अन्य व्यापारिक कदम चाल्ने भन्ने बारे अहिलेसम्म कुनै निर्णय गरिसकेको छैन। थप कडा प्रतिबन्ध आउन सक्ने सम्भावनाले नेपाली उद्योगीहरूलाई चिन्तित बनाएको छ। भारतले फलाम र स्टील उत्पादनमा लगाएको सेफगार्ड ड्युटीको वार्षिक समीक्षा गर्ने तयारी गरिरहेको छ। यो समीक्षा अक्टोबर वा नोभेम्बरमा हुनेछ। नेपाल सरकारका लागि नेपाली फलाम र स्टील उत्पादनमा लगाइएको यो महसुल हटाउन भारत सरकारलाई अनुरोध गर्ने यो उपयुक्त समय हो। नेपालको सबैभन्दा ठूलो स्टील उत्पादक मध्येको एक हुलास स्टील इन्डस्ट्रिजका प्रमुख वित्त अधिकारी CFO Sunil मडोतले भने, हामी यस समस्यालाई समाधान गर्ने सम्भावित उपाय सुझाव गर्दै उद्योग मन्त्रालयलाई पत्र लेख्ने तयारी गरिरहेका छौं। मडोतका अनुसार भारतले नेपाली उद्योगीहरूलाई Bureau of India Standards BIS प्रमाणपत्र जारी गर्न पनि रोकेको छ। उनले भने, हामीले हाम्रो BIS प्रमाणपत्र नवीकरणका लागि आवेदन दिएका थियौं, तर हाम्रो आवेदनलाई होल्डमा राखिएको जानकारी दिइयो। हुलास स्टीलले भारतमा ग्याल्भुलुम र प्रिपेन्टेड ग्याल्भुलुम उत्पादन निर्यात गर्छ। कम्पनीले महिनामा करिब 10,000 टन GL र PPGL उत्पादन गर्छ। साथै आफ्नो उत्पादनको 20% सम्म निर्यात गर्ने क्षमता रहेको कम्पनीको भनाइ छ। ग्याल्भुलुम आल्मुनियम जस्ता सिलिकनको मिश्रण कोटिङ गरिएको स्टीलको पाता हो। स्टेनलेस स्टीलको पानी ट्याङ्की लगायतका सामान उत्पादन गर्ने अर्को ठूलो उद्योग पञ्चकन्या ग्रुपका महाप्रबन्धक देवेन्द्र साहुले 9 महिनाको निलम्बनपछि कम्पनीले 3 महिना अघि मात्र निर्यात पुनः सुरु गरेको बताए। उनले भने, भारतको स्टील इम्पोर्ट मोनिटरिङ सिस्टमले कच्चा पदार्थ र तयारी वस्तु दुवैका लागि BIS प्रमाणीकरण अनिवार्य गरेको थियो। हामीले BIS प्रमाणपत्र पाउन सकेनौं, जसका कारण हाम्रो निर्यात रोकियो। उनले भारतसँग स्टेनलेस स्टीलको पानी ट्याङ्कीका लागि कुनै BIS मापदण्ड नै नभएको पनि बताए। कम्पनीले ट्याङ्की बनाउन ताइवानबाट स्टील आयात गर्छ। उनले भने, हाम्रो पानी ट्याङ्की प्रत्येकको तौल 1 टन भन्दा कम छ, जसले गर्दा नयाँ व्यवस्था अन्तर्गत निर्यात सम्भव भएको हो। साहुका अनुसार भारतको 6% वस्तु तथा सेवा कर GST बाहेक कम्पनीले निर्यात गर्ने पानी ट्याङ्कीमा अन्य कुनै थप महसुल लाग्दैन। पञ्चकन्या ग्रुपले वार्षिक करिब 25,000 स्टेनलेस स्टीलका पानी ट्याङ्की उत्पादन गर्छ, जसमध्ये 10 देखि 12% भारत निर्यात हुन्छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। प्रधानमन्त्री बालेन्द्र शाह र एसियाली विकास बैंक एडीबीका अध्यक्ष मासातो काण्डाबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा हिजो भएको भेटमा अध्यक्ष काण्डाले सरकारले अघि सारेका आर्थिक रूपान्तरण, रोजगारी सिर्जना र लगानी भित्र्याउन एडीबीको सहयोग रहने प्रतिबद्धता जनाएका छन्। नेपाल थप गतिशील र स्थिर अर्थतन्त्र निर्माण गर्ने अवसरसहितको महत्वपूर्ण मोडमा छ। काण्डाले भने एडीबी नेपालको सबैभन्दा ठूलो बहुपक्षीय विकास साझेदार बन्दैछ र हाम्रो ऋण सहयोग गर्न सन् 2029 भित्र थप 2 अर्ब 40 करोड पुग्ने अपेक्षा गरेका छौँ।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनाऊ अब with good life. Healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend.
Good Life Digestive Biscuit. Healthy बनाऊ अब with good life.
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पश्चिम एसियामा फेरि तनाव सुरु भएको छ। अमेरिकाले हर्मुज जलमार्गमा 3वटा व्यापारिक जहाजमाथि भएको आक्रमणको जवाफमा इरानमाथि शक्तिशाली हमलाको श्रृङ्खला सुरु गरेको छ। इरानी सरकारी मिडियाका अनुसार अमेरिकाले केसम टापु, बन्दर अब्बास र सिरिकमा बमबारी गरेको छ। यद्यपि हताहतको रिपोर्ट भने सार्वजनिक गरिएको छैन। अमेरिकी केन्द्रीय कमान्ड सेन्टकमले हिजो इरानले हर्मुजमा अमेरिकी ट्याङ्कीमा आक्रमण सुरु गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
कान्तिपुर डायरीमा अब खेल समाचार। साबिक विजेता अर्जेन्टिनाले फिफा विश्वकप फुटबलमा उत्कृष्ट पुनरागमन गर्दै विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। अर्जेन्टिनाले खेलमा 2 गोलले पछाडि परेको स्थिति उल्टाएको हो। 15 मिनटको अन्तरमा 3 गोल गरेपछि अर्जेन्टिनाले इजिप्टलाई 3-2 गोल अन्तरले पराजित गरेको थियो। अब अर्जेन्टिनाले क्वार्टर फाइनलमा स्विजरल्यान्डसँग खेल्नेछ। यस्तै अर्को खेलमा स्विजरल्यान्डले विश्वकपमा कोलम्बियालाई पेनाल्टी सुटआउटमा 4-3 पराजित गर्दै क्वार्टर फाइनलमा प्रवेश गरेको छ। यससँगै प्रतियोगिताको अन्तिम 16को खेल सकिएका छन्। अब क्वार्टर फाइनलमा प्रतिस्पर्धा हुनेछ। फ्रान्सले मोरक्को, स्पेनले बेल्जियम, नर्वेले इङ्ल्यान्ड तथा डिफेन्डिङ च्याम्पियन अर्जेन्टिनाले स्विजरल्यान्डको सामना गर्नेछ।
अब मौसम सम्बन्धी जानकारी। देशभर आज अधिकांश स्थानमा बादल लाग्नेछ। देशका हिमाली भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार देशको पहाडी र तराई भूभागका केही स्थानमा मेघगर्जनसहितको मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। केही बेर अघि काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरिएको छ भने अधिकतम तापक्रम 30 डिग्री पुग्ने अनुमान गरिएको छ। सूर्योदय बिहान 5:08 भयो भने सूर्यास्त भरे साँझ 7:09 हुनेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। बिहान 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुनिता र तारा बिदा हुन्छौँ। नमस्कार।